भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय हि तयोदयते विवेकः। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब तथा फेसबुक च्यानल। तपाईहरू सम्पूर्ण मित्रवर्गहरूलाई थाहा नै छ कि म अहिले अमेरिकामा आइपुगेको छु र अहिले अमेरिकामा नर्थ क्यारोलिनाको चार्लोट यस सिटीमा रहिरहेको छु। र मैले अघि नै भने बहुजन्मको भाग्य उदय हुँदा मात्रै सत्संगको मौका पाइन्छ र आउने बित्तिकै मैले अत्यन्तै राम्रो अत्यन्तै मिठो सत्संगको मौका पाएको छु। तपाईहरुलाई जानकारी गराउँ, अत्यन्त सूचनापूर्ण भिडियो भएका कारणले गर्दा स्किप नगरिकन अन्तिमसम्म एकचोटि हेर्न अनुरोध गर्दछु र म तपाईहरुलाई अत्यन्त जरुरी सूचना प्रवाह गर्न गइरहेको छु। जीबीएचओ यानि कि ग्लोबल भुटनिज हिन्दू अर्गनाइजेसन र भुटानी हिन्दू समाज लुइभिल केन्टुकीको संयुक्त आयोजनामा यही मिति यही अगस्त महिनाको 3, 4, 5 यानि कि शुक्रबार, शनिबार र आइतबार त्रिदिवसीय पाठ पारायण र प्रवचन सत्संगको समय भइरहेको छ, हुन गइरहेको छ। यो अत्यन्तै मौकाको कुरो हो, अत्यन्तै हामीहरूले यस स्थानमा जानु सुन्नु अत्यन्तै आवश्यक कुरो हो र बहुत जन्मको भाग्य उदय हुँदा मात्रै यस्ता कार्यक्रमहरू हामीहरूले सुन्न देख्न पाइन्छ मित्रवर्ग। त्यही भएर त्यस कार्यक्रममा मलाई पनि निमन्त्रणा मैले पाएका कारणले गर्दाखेरि मैले मेरो अहोभाग्य सम्झेको छु कि नेपालबाट टाढा आएर पनि हाम्रो हिन्दू समाज, हाम्रो हिन्दू परिसरले यस्ता यस्ता कामहरू गरिरहेका छन्। र तपाईहरू पनि यदि केन्टुकीको नजिक स्थानमा हुनुहुन्छ या त त्यहाँ जान तपाईलाई सम्भव छ या त त्यहीँ वरिपरि हुनुहुन्छ भने अवश्य पनि त्यहाँ आएर मैले फेरि दोहोऱ्याएँ, यही महिना अगस्तको 3, 4, 5 यी 3 तारिकमा तपाईहरूको समय मिले अनुसार, मौका मिले अनुसार म पनि त्यहाँ आउनेछु र सत्संगको गंगामा स्नान गरौँ भन्न चाहन्छु। र यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।